तपाईँको माग चाहिँ अविलम्ब सरकारले 500 र 1000को नोट बन्द गर्नु पर्यो, यही माग राखेर अहिले बोधराज न्यौपाने तपाईँ सडकमा माइतीघर मण्डलामा एक्लै, कसैलाई डिस्टर्ब छैन कि कोही मान्छे नपाएर तपाईँ एक्लै, तपाईँलाई साथ दिने मान्छे नपाएर किन एक्लै आएको?
पर्छ। हो, एकदम एकदम छैन, होइन होइन, जसले जन होइन, मैले परेन
श्रीमती त ल्याएको भए हुन्थ्यो नि घरबाट कम्तीमा। नेपालमा 1000को नोट 130 ट्रक भ्रष्टाचार गरेका छन् नेताहरूले, कर्मचारीहरूले 10 वर्षमा।
10 वर्षमा।
न्यायाधीश र कर्मचारीको तलब मैले तिरेको कर, अख्तियार प्रमुख कर्मचारीको तलब मैले तिरेको कर, देशका लागि यिनीहरूले चाहिँ के गरे सर?
सर भनेर सोधेको छु।
प्रश्न चाहिँ यस्तो हो तपाईँको अहिले लास्टमा सर, मैले तिरेको कर मेरो स्वास्थ्यमा कति निश्चित गर, मैले तिरेको कर मेरो शिक्षामा कति हिसाब गर, तपाईँको मागहरू यो।
हो, ल हेर्नुहोस् है, कस्ती निश्चित गर भनेको हिसाब गर हो।
मैले तिरेको कर मेरो के हो यो सासु?
सासु भनेको सामाजिक सुरक्षा अर्थात् पेन्सन कोषमा आन्दोलन गर्ने भन्ने आफै गर्ने हो र सँगसँगै त्यहाँ आन्दोलन गर्दाखेरि टेलिफोन आए पछाडि भरे भेटौँ है फलानु होटलमा पनि भन्ने
ए आफै भ्रष्टाचार विरोधी आन्दोलन गर्ने, फाँसी दिए भ्रष्टाचारीलाई भन्ने, भ्रष्टाचार आफै गर्ने, त्यस्ता मान्छे पनि छन्। अहिले भ्रष्टाचार विरोधी आन्दोलन तपाईँको यो अहिले तपाईँले जे गर्नु भएको छ, जे लेखेर टाँस्नु भएको छ, त्यो पनि एकल आन्दोलन, कोही छैन तपाईँको यो आन्दोलनमा।
आन्दोलन। मैले कसैलाई बोलाएको छैन, होइन
घरमा दुध उधारो बेच्नुपर्ने, साग उधारो बेच्नुपर्ने, किनेर खाँदाखेरि पैसा तिरेर खानुपर्ने, पैसा कसले लौ थाहा छैन, पछि कहाँ जान्छ त्यो बिचौलिया भने यही हो।
पर्ने पैसा तिरेर खान पर्ने, कहाँ लग्यो थाहा छैन। ल हेर्नुहोस् है कहाँ जान्छ। तपाईँले अहिलेसम्म तरकारी किन्न जाँदा बिहान बेलुका तरकारीको बरु साथीसँग सापट लिनुहुन्छ, तरकारी किन्ने पैसा नि छैन भनेर तरकारी उधारो माग्न जानुहुन्न नि।
छैन। बोधराज न्यौपाने हुनुहुन्छ, उहाँ चाहिँ यो पहिलादेखि नै 500 र 1000को नोटलाई प्रतिबन्ध लगाउनु पर्यो, यो हटाए पछाडि मात्र अब डिजिटल अर्थतन्त्रमा जानु पर्यो, भ्रष्टाचारको मुख्य मुहान 500 र 1000को नोट हो भन्ने अभियान चलाइरहनु भएको अभियन्ता हुनुहुन्छ। र अहिले उहाँले एउटा अनौठो खालको आन्दोलन नेपालमा सुरु गर्नुभएको छ। माइतीघर मण्डलामा जाने, हरेक दिन बस्ने, यो ब्यानरमा बस्ने, धेरै कुरा उहाँले लेख्नु भएको छ। यो अनौठो आन्दोलन गर्ने कायदा आइडिया कहाँबाट आयो बोधराज न्यौपानेलाई, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
आइडिया त कहीँ होइन, साथीहरू सबैलाई भन्दाखेरि सबै अरूलाई दुःख दिनुपर्ने जायज कुरो यो हो।
त्यही त अनौठो खालको आन्दोलन गर्नुभएछ, माथि लेख्नु भएको छ नोट 500 र 1000 हटाइयोस्, एकल खाता बनाइयोस्, मैले तिरेको कर मेरो स्वास्थ्यमा कति निश्चित गर, के यो के गरे बोधराजजी तपाईँले यो तरिका?
अनि त्यो भए पछाडि यो हो। अब यहाँ सुन्नुहोस्, यो आन्दोलनै हो, यो आन्दोलन पनि सुझाव पनि र यो मेरो एजेन्डा पनि यही हो।
आन्दोलन हो यो तपाईँको आन्दोलन हो, एकल आन्दोलन।
किनभने भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर मान्छे आफै भ्रष्टाचार गर्ने, आफै सडकमा जाने, भ्रष्टाचारलाई फाँसी दिए भन्ने, अनि बेलुका कहाँ भेट्ने र कति पैसा लिने भन्ने मान्छेहरू पनि भेटियो त्यहाँ।
त्यस्ता छन् अहिले।
छैन नि त।
आफै भ्रष्टाचार विरोधी आन्दोलन गर्ने, फाँसी दिए भ्रष्टाचारीलाई भन्ने, भ्रष्टाचार आफै गर्ने, त्यस्ता मान्छे पनि छन्।
आन्दोलन गर्ने भन्ने आफै गर्ने हो र सँगसँगै त्यहाँ आन्दोलन गर्दाखेरि टेलिफोन आए पछाडि भरे भेटौँ है फलानु होटलमा पनि भन्ने, बेलुका पनि त कार्यक्रम त छ नि, दिनको 2 अरब रुपियाँ पैसा भ्रष्टाचार हुन्छ, उसको भागमा पर्दैन भने
अहिले भ्रष्टाचार विरोधी आन्दोलन तपाईँको यो अहिले तपाईँले जे गर्नु भएको छ, जे लेखेर टाँस्नु भएको छ, त्यो पनि एकल आन्दोलन, कोही छैन तपाईँको यो आन्दोलनमा।
आन्दोलन। मैले कसैलाई बोलाएको छैन,
नारा जुलुस बन्द हडताल तालाबन्दी नाराबाजी केही पनि छैन त्यस्तो, सिङ्गल
कहीँ केही छैन। सिङ्गल बस्छ, 2 घन्टा माइतीघर मण्डलामा टाइम दिने, अनि त्यहाँ उभिएर बसे पछाडि 1-1.5 घन्टा उभिने, त्यस पछाडि यो ऊ राख्ने, त्यहाँ कोही मान्छे आयो भने उनीहरूका छेउछेउमा गएर देखाउने, इच्छा लाइनले पढुन्, त्यो गरेको छु मैले।
त्यस्तो खालको आन्दोलन तपाईँले गर्नुभएको छ। नेपालमा सम्भवतः पहिलोपटक होला यो खालको एकल आन्दोलन, होइन त?
खोइ होला एकल आन्दोलन हो,
आन्दोलन भन्ने बित्तिकै धेरैजना हुने, नारा जुलुस गर्ने, बन्द गर्ने, हडताल गर्ने, टायर बाल्ने, मसाल गर्ने, यस्तो बुझिराखेका थियौँ नि त हामीले, होइन त?
हो,
त्योभन्दा पृथक खालको आन्दोलन बोधराज न्यौपाने गर्दै हुनुहुन्छ। शरीरमा विभिन्न माग राखेर टाँस्ने, माइतीघर मण्डलामा उभिने, बेलुका गएर सुत्ने घरमा।
त्यति हो। संविधानमा लेखिदिएको एउटा कुरो मात्रै, त्यसैको आधारमा त पुरै देश चल्छ नि। भने पछाडि सब भिडै गर्नुपर्छ भन्ने छैन नि त। जायज माग बोकेर जाँदाखेरि यसलाई प्रचार प्रसार चाहियो, जनतालाई सम्झाउनु पर्यो, यो कुरो हो। त्यसको लागि म देखिने ठाउँमा बसेको हो। कुनै जनतालाई दुःख दिइरहनै पर्दैन। जनताको सुख खोज्ने मान्छेले दिनभरि लिएर आएर त्यहाँ भिडा राखेर चिच्याएर आएर जनतालाई दुःख दिएर तेरो सुखको निम्ति भन्न पाइन्छ र?
भने तपाईँको प्रमुख माग चाहिँ 500 र 1000को नोट बन्द गर्नु पर्यो, भ्रष्टाचारको मुहान यो 500 र 1000को नोटमा छ भन्ने हो।
पर्यो हो।
के लेख्नु भएको छ माथि? नोट 500 र 1000 हटाइयोस्, एकल खाता बनाइयोस्, के बनाइयो?
यो भनेको यो ठुलो दरका नोटहरू भ्रष्टाचारमा प्रयोग भए, त्यसकारण पारदर्शी अर्थनीति चाहियो राज्यको। हरेक व्यक्तिको कम्तीमा आर्थिक स्वतन्त्रतालाई कण्ठित गर्दै कम्तीमा 5 वर्ष बढीमा 10 वर्षसम्म चाहिँ आर्थिक स्वतन्त्रता दिनु भएन, अति भयो भ्रष्टाचार। त्यसकारण डिजिटल करेन्सीको प्रयोग गरेर पारदर्शी अर्थनीति बोक्नु पर्यो। त्यसको लागि एकल खाता बनाइयोस्, एउटा मान्छेको एउटै मात्र खाता, एनी बैंक ब्याङ्किङ सिस्टम चल्ने गरी कुनै पनि बैङ्कमा गएर जम्मा गर्न सकियो, कुनै पनि बैङ्कबाट झिक्न सकियो। अहिले एनी बैंक ब्याङ्किङ सिस्टम छ, any branch banking system ABBS भन्छ। हामीलाई चाहियो चाहिँ एनी बैंक ब्याङ्किङ सिस्टम, ABBSै हो।
हरेक बैङ्कमा जानुहोस्, जुनसुकै बैङ्कमा जानुहोस्, जुनसुकै बैङ्कबाट झिक्नुहोस्, खाता एउटै मात्र हुनु पर्यो, एउटा मात्रै खाता हुनु भएन।
एउटा मान्छेको एउटाभन्दा बढी खाता हुनु भएन, 500 र 1000को नोट हुनु भएन। यसलाई 500 र 1000को नोट बन्द गरिदिने बित्तिकै भ्रष्टाचार कम हुन्छ, बन्दै हुन्छ
हटाउनु पर्यो। भ्रष्टाचार त कम हो र 90%ले सिद्धियो।
90%। अनि अहिले भ्रष्टाचार गरेर घरमा स्टोर गरेर राखेको पैसा पनि सिद्धियो त्यो भए पछाडि, होइन त?
सिद्धियो सिद्धियो,
त्यो पैसा कागज मात्रै हो, त्यो जाडोमा आगो बालेर घाम त के आगो बाल्न मात्र होला।
कागज मात्रै भयो। बिग्रेड बनाउन काम लाग्छ अरे, धेरैवटा भयो भने एकैचोटि काटेर बनाएर त्यो सुत्केरी सेक्ने गोल बनाउने,
बिग्रेट के भने बिग्रेट? सुत्केरी सिक्ने त्यो
सेक्ने सुत्केरी बच्चा आइमाईलाई सेक्नलाई होइन, अनि त्यसको गोल बनाउने,
गोल बनाउने, त्योभन्दा बाहेक अरू यो 1000का 500को नोटको अरू काम हुँदैन।
त्यो काम छैन,
भने तपाईँको माग चाहिँ अविलम्ब सरकारले 500 र 1000को नोट बन्द गर्नु पर्यो, यही माग राखेर अहिले बोधराज न्यौपाने तपाईँ सडकमा माइतीघर मण्डलामा एक्लै, कसैलाई डिस्टर्ब छैन कि कोही मान्छे नपाएर तपाईँ एक्लै, तपाईँलाई साथ दिने मान्छे नपाएर किन एक्लै आएको?
पर्छ हो, एकदम एकदम छैन, होइन होइन, जसले होइन मैले परेन, मैले जुन जनताको सुखका निम्ति भनेर आन्दोलन गरिरहेको छु उसैलाई लिएर गएर दुःख दिएर कार्यान्वयन भएन भनेदेखि त मैले जनतालाई सुख दिएर 2 दिन भने पनि आन्दोलन लिएर आएर त झन् उल्टो दुःख दिएँ,
श्रीमती त ल्याएको भए हुन्थ्यो नि घरबाट कम्तीमा, अरू नआए पनि। जनताका लागि भनेर गरेको आन्दोलनमा जनताले दुःख पाउनु भएन, जति दुःख पाउने तपाईँ दुःख पाउने, माइतीघर मण्डलामा आउने हरेक दिन 2 घन्टा उभिने, यही हो नि त तपाईँको अहिले धन्दा।
ले दुःख पाउनु भएन, म पाउँछु ओपिनी हो एकदम।
के के लेख्नु भएको छ एकचोटि सरर सारेर देखाउनुहोस् त सर।
यो यस्तो छ, डिजिटल करेन्सीबाट मा गइसके पछाडि क्रस म्याच होस्, हाम्रो कारोबारमा क्रस म्याच होस्। क्रस म्याच हुँदाखेरि जस्तो हाम्रो सम्परीक्षण गरियो नि त, पारदर्शी परीक्षण गर्न पाइयो होइन, दोहोरो इन्ट्री भयो।
हो,
दोहोरो इन्ट्री भनेको ल हेर्नुहोस् है, कस्ती निश्चित गर भनेको
म पढ्दै जान्छु ल। मैले तिरेको कर मेरो स्वास्थ्यमा कति निश्चित गर, मैले तिरेको कर मेरो शिक्षामा कति हिसाब गर, तपाईँको मागहरू यो।
हिसाब गर हो।
मैले तिरेको कर मेरो के हो यो सासु?
सासु भनेको सामाजिक सुरक्षा अर्थात् पेन्सन कोषमा जस्तो हामीले पैसा तिर्छौँ नि, अहिले 13% भ्याट नलागे त कुनै पनि चिज छैन हाम्रो होइन।
ए हो हो, अलि माथि लानु, माथि लानु, हो।
यो 13% भ्याट लाग्दाखेरि यो 13% मध्येबाट कम्तीमा 4% 5% जति चाहिँ शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा व्यवस्था गरौँ
ए त्यो हामीले तिरेको करबाट हुनु पर्यो।
करबाट
अनि तल अझ माथि लानुहोस्, राजस्व बक्यौता चाहिँदैन, जरिवाना लिन पाइँदैन।
होइन
अब जरिवाना नलिई देश कसरी चल्छ सर?
हो। यो राजस्व बक्यौता भनेको हेर्नुहोस् है,
माथि लानु त देखिएन, देखिएन, जनतालाई पनि देखाउनु पर्यो नि।
यो राजस्व बक्यौता चाहिँदैन भने पेट्रोलको यहाँ छ हेर्नुहोस् है, यो 4 रुपियाँ पैसा घटा भनेर भनेको छु।
ए के हो त्यो पेट्रोल फेरि?
यो 4 रुपियाँ पैसा चाहिँ सरकारले हरेक दिन तेल हाल्दाखेरि जनताको छोराले पेट्रोल किनेर त्यो साइनाराले बारी जोत्छ नि, त्यसमा हाल्ने तेल किन्दाखेरि पनि खाल्टा पुर्ने चार्ज भनेर 4 रुपियाँ दरले लिन्छ, रोड मेन्टेनेन्स चार्ज भनेर होइन, सडक मर्मत खर्च भनेर प्रति लिटर 4 लिन्छ। त्यो 4 रुपियाँ पैसा सानो पैसा छैन, घटाउनु पर्यो यो।
त्यो पनि घटाउनु पर्यो। अनि अझै माथि लानु त, हेर्नुहोस् त अलिकति देखाउनुहोस् यहाँनिर 2070देखि 2080सम्म गरेको भ्रष्टाचार, हजारको नोट जम्मा 130 ट्रक।
अनि 130 ट्रक,
के हो, के भने यो फेरि?
अहिले हजारको नोट एलपी गाडीमा सिमेन्ट चामल खाद्यान्न बोक्ने गाडीकोमा लोड गरेर लिएर जाँदाखेरि यो 10 वर्षको भ्रष्टाचार मैले हिसाब गर्दै, मैले सम्झेको मात्रै हिसाब गर्दाखेरि 130 ट्रक चाहियो।
130 ट्रक, 1000 र 500को नोट, हजारको नोट मात्रै।
ट्रक होइन हजारको मात्र, 500 गरे पछाडि त 200 ट्रक नागो
नेपालमा 1000को नोट 130 ट्रक भ्रष्टाचार गरेका छन् नेताहरूले, कर्मचारीहरूले 10 वर्षमा
10 वर्षमा। टोटल भ्रष्टाचार।
130 ट्रक हजारको नोट भ्रष्टाचार भयो नेपालमा।
मैले सम्झा जति मात्रै, छुट्या कहाँ छ फेरि।
त्यो सम्झा चाहिँ कसरी त अनि के आधारमा त छ हिसाब किताब तपाईँसँग पऱ्यो भने देखाउन तयार हुनुहुन्छ।
एकदम सजिलो छ, एकदम एकदम सजिलो छ।
अनि दायाँ बायाँ दुईतिरै हो तपाईँको यो मागहरू कि के छ, उतापट्टि के छ?
यसमा उतापट्टि चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन छ।
ए घुमाउनुहोस् घुमाउनुहोस्, हेरौँ अब। ए गाँठे, यो आइडिया कसले दियो तपाईँलाई कि सपनामा आयो? अच्छा, के हो यो फेरि?
अब यो भ्रष्टाचारको विरोध, यो भ्रष्टाचारले एकचोटि भ्रष्टाचार गरे पछाडि गरो गरो उम्क्यो, गरो गरो हरेक नेपाली।
म भनेको हरेक नेपाली। अनि के के लेख्नु भएको छ त्यहाँ?
यहाँ हेर्नुहोस्, पहिला भ्रष्टाचार गर्नलाई पदीय दायित्व चाहियो, जिम्मेवारी चाहियो होइन।
ल हेर्नु।
पदीय जिम्मेवारी भए पछाडि तलब खान पाउँछ होइन। पहिला सुरुमा तलब खाँदो रहेछ, त्यो तपाईँ हामीले तिर्या कर होइन, त्यही करबाट तलब खाएको त, अनि त्यही राजस्वबाट
ए सबै त्यो मैले तिरेको कर भन्ने कुरा लेख्नु भएको रहेछ होइन तपाईँले?
हो। यो भ्रष्टाचारीले लिने भत्ता पनि मैले तिर्या कर, भ्रष्टाचारीले चढ्ने गाडी त्यो पनि राजस्वबाट किने हुनाले मैले तिर्या कर, अनि भ्रष्टाचारीको उपचार खर्च मैले तिर्या कर, उपचार गर्दाखेरि खर्च पनि हामीले तिरेका छौँ नि, ओलीजीको 18 करोड भने जस्तो।
अझ तलतिर माथि लाँदै जानु। भ्रष्टाचारले बस्ने घर।
भ्रष्टाचारले बस्ने घर पनि हामीले तिर्या कर, क्वार्टरमा बस्छ होइन, अनि त्यो पनि हामीले तिर्या कर। अनि भ्रष्टाचारले गरेको रकम भ्रष्टाचार गरे रकम पनि त हामीले तिरेको कर त हो नि, भ्रष्टाचार गरे हो होइन।
त्यही रकमबाट त गरे हो
त्यसपछि गएर अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, अख्तियार प्रमुख र कर्मचारीको तलब भनेको छु नि, अब मुद्दा हाल्नु पर्यो अख्तियारमा, अख्तियार कर्मचारीले काम पायो, काम गरे बापत तलब खायो, त्यो तलब पनि मैले तिरेको कर होइन।
मुद्दा बढी भयो क्या हो?
अनि त्यस पछाडि यो न्यायालय लिएर जानु पर्यो, अख्तियारमा प्रमाणित हुने बित्तिकै जेल जाँदैन, न्यायालयले फैसला गर्नुपर्छ, उसले पनि कार्य सम्पादन गर्यो, न्यायाधीश र त्यहाँका कर्मचारीले पनि तलब खान्छन्, त्यो पनि मैले तिरेको कर। हुँदा हुँदै जेल बसे पछाडि त्यसले खाने भात, त्यसले खाने खाना, त्यो सिधा 80 रुपियाँ दरले दिनको पाउने सिधा, त्यो पनि मैले तिरेको कर, राष्ट्रबाटै जाने। अनि त्यस पछाडि गएर देशका लागि यिनले गरे चाहिँ के सर भनेर राखेको छ मैले,
लास्टमा किन राइम पनि मिलाइदिएको, कैद व्यवस्थाको खाना मैले तिरेको तर, न्यायाधीश र कर्मचारीको तलब मैले तिरेको कर, अख्तियार प्रमुख कर्मचारीको तलब मैले तिरेको कर, देशका लागि यिनीहरूले चाहिँ के गरे सर?
राइम मिलाइदिएको यो सर भनेर सोधेको छु हो।
प्रश्न चाहिँ यस्तो हो तपाईँको अहिले लास्टमा सर
अनि वर्षभरिको 130 टकाको 10 वर्षको।
हो। अनि
अब सुन्नुहोस् है, अब तपाईँको 130, अब सरस्वती बुदागत रूपमा एक एक मिनटमा भनिदिन्छु म। यो 500 र 1000को नोट हटाए पछाडि हामी पारदर्शी अर्थनीतिमा जान्छौँ, यसको लागि सिङ्गल एकाउन्ट बनाउनु पर्छ होइन।
खोइ त तपाईँले यसो गरेको कसले सुनेको छ? राज्यले सुनेको छ सर? राजनीति तथा कार्यक्रम आइरहेको छ, बजेट ल्याउने बेला छ, सरकारले सुनेको छ?
अब त्यही भएर त भन्दैछु त म,
बोधराज न्यौपाने यो धरतीमा अस्तित्वमा हुनुहुन्छ भन्ने थाहा छ र नेपाल सरकारलाई, प्रचण्डलाई थाहा छ र? यो कुरा थाहा छैन प्रचण्डलाई। अब आजबाट थाहा होला, अब थाहा होला ओटिभी नेपाल हेर्छन् प्रचण्डले।
अब थाहा होला नि होइन। अनि सुन्नुहोस्, अब हामीले सबै जनताले खोजेको के भने राज्यले संरक्षक बनिदियोस्, अर्थात् हाम्रा अनिवार्य खर्चहरूमा चाहिँ तनावमुक्त हुने गरी काम दियोस्, राज्यले डेलिभरी दियोस्। हाम्रो बालबच्चाको शिक्षा, हामीलाई बिरामी पर्दाखेरिको औषधि उपचार र हामीलाई बुढेसकालमा काम गर्न नसक्दाखेरिको खर्चको व्यवस्था चाहिँ राज्यले गरिदियोस्। बरु हामीले तिर्दै गरेका करबाट त्यो शीर्षकमा पैसा राखिदेऊ। त्यति भए पछाडि यो अहिले तपाईँको बुवा आमालाई भत्ता भनेर पैसा दिने, मैले भत्ता दिए भनेर भोट माग्ने, जसको कमाइ हो उसैको कमाइ खर्च गरेर कर तिर्दै गर्दाखेरि उसको लागि पेन्सन कोषलाई छुट्टै रकम राखिदेऊ न, विश्वभरको चलन हो होइन। उसैको खर्चबाट जोगाएर राखिदिए पछाडि कति कर तिर्छ त्यही अनुसार भोलि पर्सि पेन्सन खान्छ होइन। उसले कति काम गरेको छ, कति उत्पादन गरेको छ त्यही अनुसार खान्छ। उसको केही पैसा छुट्याइदिए पछाडि काम गर्नै नसक्नेले पनि खाना पुग्ने पैसा पाउँछ, त्यो व्यवस्था गरिदेऊ। अनि त्यही करबाट निश्चित रकम राखिदेऊ, त्यसैले डक्टरलाई तलब देऊ, त्यसैले औषधि पैसा किनिदेऊ।
होइन होइन, पैसै छैन अरे नि त नेपाल सरकारसँग अहिले, खोइ पैसै छैन, कतै पैसा छैन भनिराखेको छ।
त्यो गरेन। ए मलाई 2 महिनासम्म सुन्नु भएन,
देश टाल पल्टिन लागिसक्यो, पैसा छैन, पैसा कसले कहाँ राख्यो केही थाहा छैन।
मलाई काहीँ काहीँ गर्नु पर्दैन।
टुलेट छ अहिले सबैतिर टुलेट।
अनि सुन्नुहोस्, टुलेट छ, मान्छे कति अप्ठ्यारा परेका छन् मलाई थाहा छ। अनि तपाईँको यो राजस्व बक्यौता चाहिँदैन, जरिवाना लिन पाइँदैन भनेको राज्यले बक्यौता छोड्ने होइन, जनताले बक्यौता पाएकै छैन। तपाईँले पेट्रोल किन्दाखेरि किसानले बेचेको तरकारी शुद्ध सहरमा किनेर खाने मान्छेले दुध र तरकारी क्यासमा किन्छ, दुध र तरकारी दुइटै उधारो किसानले बेच्ने, अनि व्यापारीको हातमा पैसा भए पछाडि त्यसमा हिनामिना भएको होइन। त्यसकारण मैले भनेको
बेच्ने किसानले पनि उधारो बेच्छ,
किसानले उधारो बेच्छ, खानेले क्यासमा खान्छ, पैसा कहाँ जान्छ
खाने बेला हामीले कुरा त गहिरो छ फेरि।
होइन?
घरमा दुध उधारो बेच्नुपर्ने, साग उधारो बेच्नुपर्ने, किनेर खाँदाखेरि पैसा तिरेर खानुपर्ने, पैसा कसले लौ थाहा छैन, पछि कहाँ जान्छ त्यो बिचौलिया भने त्यही हो।
पर्ने पैसा तिरेर खान पर्ने, कहाँ ल थाहा छैन। ल हेर्नुहोस् है कहाँ जान्छ। तपाईँले अहिलेसम्म तरकारी किन्न जाँदा बिहान बेलुका तरकारीको बरु साथीसँग सापट लिनुहुन्छ, तरकारी किन्ने पैसा पनि छैन भनेर तरकारी उधारो माग्न जानुहुन्न नि, हो कि होइन?
छैन छैन,
दुध किन्न बिहान एक पोको दुध लिएर आएर चिया खानु पऱ्यो भनेर त्यो प्याकेट किन्न जाँदाखेरि तपाईँले उधारो किनेको छैन नि, तपाईँले उधारो किन्न नपर्ने, अनि त्यो पैसा जाने। त्यस्तै रासो जनतालाई जम्मै रेट राखिदिएको छ, जनताले तिर्ने, अनि व्यापारी कहाँ गएर जम्मा हुने, व्यापारीले भ्रष्टाचार गर्ने होइन, आदि मिलाउने नेताले छोडिदिने, अनि त्यस पछाडि गएर अनि जनतालाई चाहिँ जरिवाना लाउने सरकार मिटर ब्याजी
सरकारै मिटर ब्याजी हो अहिले।
होइन। तपाईँ एउटा यो फर्म खोल्नु भएछ, तपाईँले भनेको मितिमा नतिर्नुहोस् त, उतिखेरै जरिवाना लगाइहाल्ने
त्यही त सुन्नु न, अब तपाईँको मुख्य माग भनेको 500 र 1000को नोट हटाउनु पर्यो भन्ने छ होइन त?
होइन, हटाउनु पर्छ।
अहिले यो आवाज कतिपय सांसदले संसदमा पनि उठाउन थाले, साँच्चै के हुन्छ भन्नु न, त्यो कुराको अलिकति ब्रिफिङ गर्नुहोस् त।
यो हटाउने बित्तिकै, यहाँ सुन्नुहोस् न, यो हट्ने बित्तिकै यो अहिले सरकारले हटायो भने नि साउना तलब खुवाउन गाह्रो हुँदैन सरकारलाई।
प्रधानमन्त्रीले पनि सुनुन् यो कुरा, के हुन्छ 500 र 1000को नोट हटाएपछि? 500 र 1000को नोट हटाउने बित्तिकै
हटाउने बित्तिकै तपाईँको क्यास फ्लो बजार हुन्छ, अझ सिस्टम मैले भने नि, एकल एकाउन्ट सिस्टम बनाउने बित्तिकै मान्छेलाई क्यास प्रोभाइड गर्न सकिन्छ होइन।
होइन, अनि भएको पैसाको मूल्य नै कहाँ जान्छ त? अनि जस्तो पैसा नभए यसै त हाहाकार छ, हटाएपछि अनि के गर्ने भनेको?
त्यो त नेपाल राष्ट्र बैङ्कसँग डिजिटलमा खेर जाँदैन नि। नेपाल राष्ट्र बैङ्कबाट जति सिरिजको नोटहरू जति गयो त्यो फर्केर आउँदाखेरि हिसाब गरिन्छ, फर्केर नआउने जतिको नयाँ नोटमा कन्भर्ट गरिन्छ, सकियो हो नि, जाँदैन।
ए त्यसो हो, जस्तो पैसै गयो भनेपछि अब त्यो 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 के भने त्यसको डिजिटल भ्यालु कायम रहन्छ, स्रोत देखाउनु पर्यो होइन त।
जस्तो हाम्रो छ रहन्छ,
सर्टेन एउटा टाइम इन्डियाको जस्तै यति महिना एक महिनाभित्र ल कसको पैसा छ त्यो ल्याएर बन्द गर यहाँ भनेर दिने हो, हटाउने भने फेरि लर बाला भन्ने त होइन नि त।
लिएर मरौँ हो, होइन नि, होइन।
कसको कति कति पैसा छ त्यो फिर्ता दियो भन्छ, दिँदाखेरि स्रोत देखाउनु पर्यो होइन त।
त्यो हो, त्यो
फिर्ता दिँदा त स्रोत देखाउनु पर्यो नि, मेरो यो स्रोतको पैसा भनेर देखाउन नसक्ने बित्तिकै चट भइहाल्यो, त्यो माटो भइहाल्यो, पैसा सबै पात भइहाल्यो होइन त।
तपाईँको सिस्नेरी लिएर गएर खनाउनु भने होइन नि हामीले, त्यो चाहिँ सिस्नेरी गएर खनिन्छ, तर यहाँ त्यसको उही आत्मा बाँकी रहन्छ क्या,
ए हटाउनु, ए त्यसको चाहिँ यो चाहिँ डिजिटल बन्छ, नम्बर बन्छ क्या।
जो जुन बन्छ हजारको नोटमा एउटा आत्मा छ क्या, तपाईँ हामी जम्मैले स्वीकार्छौँ नि, त्यो आत्मा झिकेर बाँकी छोडिदिने हो,
ए अँ अँ अनि भ्रष्टाचारीले ल्याएर देखाउन सक्दैनन्, स्रोत देखाउन सक्दैनन्।
सक्दैन, सक्दैन,
भनेको 500 र 1000को नोट मात्रै बन्द गरिदिने हो भने पनि भ्रष्टाचार धेरै हदसम्म निर्मूल हुन्छ, यो चाहिँ ग्यारेन्टी हो होइन त।
गयो हो।
त्यसो भए
सबैभन्दा गरिब अथवा सामान्य व्यक्तिहरूले घुस खुवाउनलाई घुस खुवाउने चिज उसको हातमा हुँदैन होइन। उसले घुस नखुवाए पछाडि घुस खानेले दिनेले नदिई खानेले चाहिँ खाने के? माथिको त बाटो होला, चलाक होला, घुमाएर खाला, ल म जतिको मान्छे यसरी घुमाउला बनाउला,
होइन भ्रष्टाचार पनि डिजिटलमा हुन्छ नि सर। त्यस पछाडि सुन्नु भएन, स्वर्णिम वाग्लेले भने त भ्रष्टाचार त अब त सेयरमा हुन्छ, भ्रष्टाचार अब सुनमा हुन्छ, सेयरमा हुन्छ, हिरामा हुन्छ, तपाईँ जति मात्रै बाठा छन् र भ्रष्टाचारीहरू गाह्रो छ, विदेशमा हुन्छ भ्रष्टाचार अब।
कस्तो छ मलाई थाहा छ सोडियमको जस्तो। सुन्नु न, हो सुन्नुहोस् न, सोडियमजी अर्थविद होइन।
हो
सुन्नुहोस्, जब सिङ्गल एकाउन्ट हुन्छ उसले आफ्नो खातामा खर्च गर्ने बेला त आफ्नो खातामा पैसा आउनुपर्छ नि, त्यसको स्रोत देखाउन नसक्ने गरी सुन लियो, ल मानिलिउँ तपाईँले मलाई सुन दिनुभयो, सुन्नु पढ्नु पक्नुहोस्, म भन्छु सेयर लिँदै गर्दाखेरि सेयरमा हाले पैसा पनि त देखाउनु पर्ला नि त, पहिला सुरुमा सेयर प्रमाणपत्रमा चाहिँ खाताबाट जानु परेन, एकल खाता हुन्छ त।
होइन, सिधै सेयर किन्ने भयो, सेयर दिने भयो क्या उसको नाममा।
अहिले पो खाता साता छैन, सेयर आउँछ। अहिले तपाईँले सुन किनेर लिएर आएर मलाई घुस दिन सक्नुहुन्छ, भोलि बिहान मैले सुन बेच्न जाँदाखेरि मसँग खरिद गरे बिल छैन भने सुन बिक्दैन। अहिलेको नोट जस्तै बनाइदिने हो नि त, सुन खान हुँदैन। तपाईँ डिजिटलै पुरै भयो पछाडि खरिद देखिनु पर्दैन।
भनेको अहिलेको यो अर्थतन्त्रको समस्या जे छ रुवावासी छ, केही सीमित मान्छेहरूसँग पैसा थुप्रियो, एउटा असीमित मान्छेहरू रुवावासी गरेर भोकै मर्नुपर्ने स्थिति आयो भने यसको समाधानका लागि पनि 500 र 1000को नोट बन्द गर्नुपर्छ।
हो थुप्रियो आयो, बन्द गर्नुपर्छ।
एकमात्र विकल्प त्यही हो होइन त।
हो अहिलेलाई देश जोगाउने उपाय नै त्यही हो, सुरक्षाकर्मी नै त्यही हो।
अहिलेको हाम्रो अर्थतन्त्रको यो सङ्कटबाट एकमात्र उपाय यही हो।
हो
प्रहरीहरूले तलब खान पाएका छैनन्, निजामती कर्मचारीले कतिले तलब खान पाएको छैनन्, कोही अब के के गरेका छन्, शिक्षकहरूले तलब खान पाएको छैनन् भन्ने कुरा छ होइन त।
छैनन् हो नि,
यो सबै समस्याको समाधान 500 र 1000को नोट बन्द गर्दाखेरि हुन्छ।
हजारको नोट हटाउने हो एकदम एकदम।
तपाईँ ग्यारेन्टी हो नि यो कुरामा होइन त? अध्ययनबाट तपाईँले यो
त्यो मलाई 15-20 दिनसम्म सँगै राख्दै हुन्छ होइन, मलाई दैनिक भत्ता त्यो टिएटिएको 1000-1500 मात्रै दिए नि हुन्छ, राजस्व पनि जाँदैन। भनेको कुरो यो गरौँ भनेको कुरो मान्दै पुग्छ, आइहाल्छ नि।
त्यो 1000-1500 चाहिँ नछोड्ने?
मैले चाहिँ भात खानु पर्दैन, त्यो पनि मलाई डिजिटलमै दिनु, चेकमै दिनु, मलाई नोट चाहिँदैन, भयो नि 100-100को नोट दिनु होइन।
ए त्यसो ए के थाहा
सिधै त किन गर्ने त, यिनले लुटेर खानु हुने होइन। मैले पारदर्शी नलिकन काम गर्छु भनेन नि मैले।
ए
यिनीहरू त विद्वान भएको कारणले गर्दाखेरि यिनीहरू त मैले सिकेको टेक्नोलोजीको पैसा भनेर त्यो धर्मेन्द्रले एउटा फिल्ममा हेरेको थिएँ मैले, गाडी बनाउने बेलामा सर आयो, अनि आए पछाडि त्यो गाडी बनाउन भनेर देखाएको गाडी स्टार्ट बन्द भएको थियो।
अँ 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 अँ
त्यो यसो हेरो एकछिन 5 मिनट जति हेरे पछाडि एउटा हमर ठ्याक्क लिएर आयो, ढक्क इन्जिनको छेउमा हिर्काइदियो एकचोटि, गाडी सर्र स्टार्ट भयो। अनि कति पैसा भनौँ भने होइन 2000 भनौँ, अनि एकचोटि हमरले हिर्काएको 2000 भन्नु होइन, 2000 हमरले एकचोटि हिर्काएको त 50 रुपियाँ हो, 1950 चाहिँ कहाँनिर हिर्काउँदाखेरि स्टार्ट हुन्छ भन्ने कुराको ज्ञान ल्याएको थियो नि मैले, हो त्यो ज्ञानको पैसा ल्यायो भन्थ्यो क्या।
तपाईँले यो भाइरल हुनलाई फन्डा त गरे होइन नि बोधराजजी?
यो भाइरल हुनलाई, म भाइरल हुनलाई गरेको भए यसबाट गलत के छ? जस्तो 4 रुपियाँ दरले लेट लिएको छ, म अलरेडी भाइरलै छु होइन र?
होइन, अहिले त मान्छेलाई यहाँ भाइरल हुने मोह छ नि, कोही संसदमा लुगा खोल्ने, कोही के गर्ने, कोही के गर्ने, कोही के गर्ने। तपाईँ भाइरल त भाइरलै म्यान हो होइन, भाइरल हुनुको लागि होइन यो कुरा।
होइन
त्यसो भए विशुद्ध देश र जनताको हितमा राखेर तपाईँले यो गर्नुभयो होइन त?
होइन, तपाईँको सुन्नु न, पहिलो इन्टरभ्यू तपाईँले मैले 500 र 1000को नोट हटाउनै पर्छ भनेर दिया हो सुरुमा, तपाईँले मिडियामा लिएर आएको होइन हो, डेब्यू नै तपाईँले गरे होइन।
त्यसो भए हो, मैबाट सुरु भयो हो। तपाईँलाई मिडियामा पहिलोचोटि ल्याउने मान्छे मै हो। ए
अनि त्यही दिन सुरुकै मितिमा मैले तपाईँलाई भनेको थिएँ कि यो 500 हजारको नोट नहटाइकन यो देश बन्दैन। आज त 4 वर्ष 5 वर्ष पुरानो भिडियो हो त त्यो। मैले मिडियामा नआउँदैखेरि बाहिर बोल्दै हिँड्या त खोइ रेकर्ड, मोदीले हटाएकै थिएन नि।
ल ए ल, तपाईँलाई यो अभियानमा सफलता मिलोस्। महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.
हस् त, नमस्कार।